लु साथीहरू, म चाहिँ सौदाको लागि निस्केको है घरबाट, एकछिन खानासाना खाएर सबैलाई। साथीहरू म चाहिँ हाट आइपुगेँ, अब सौदा गरेर चाहिँ जाने। साथीहरू सब्जीहरू छैन, अलिअलि सौदा गरेर चाहिँ हिँडेको साथीहरू।
वाउ, क्या दामी देख्यो।
साथीहरू म चाहिँ यहाँ खाना बनाउनु रेडी गर्दैछु। यहाँ प्याज टमाटर लु साथीहरू मैले चाहिँ हालेर सबै कुरो मसलाहरू नुनहरू सबै हालेँ। यहाँ हेर्नुहोस् न घाम चाहिँ। गुड मर्निङ साथीहरू, शुभ बिहानीको है। अहिले चाहिँ 7 बजे साथीहरू, मैले चाहिँ कञ्चनजङ्घा यसो निस्किरहेको रहेछ, अन्त हजुरहरूलाई अलिकति देखाउनु पर्यो भनेर चाहिँ है। ब्युटिफुल कञ्चनजङ्घा हेर्नुहोस् हजुरहरू। आज चाहिँ निस्किरहेको रहेछ, खास बिहानै खिच्नुपर्ने हो, म चाहिँ भ्याइनँ नि त, नानीलाई नुहाइ धुवाइ गर्दा हो, स्कुल जानु रेडी हुँदैछ हो। अन्त कञ्चनजङ्घा यसो देखिरहेको रहेछ, हजुरहरूलाई अलिकति कञ्चनजङ्घाको नजारा पनि देखाउनु पर्यो भनेर चाहिँ हजुरहरू भिडियो बनाएको अलिकति है। बिहान दामी निस्केको थियो अरे नि त, म भ्याइनँ नि त, नानीलाई पानी तताउँदा नुहाउँदा हो। कालिम्पोङ हेर्नुहोस् शुभ बिहानीको नजारा कस्तो देखिरहेछ। दसैँ आयो साथीहरू, अहिले चाहिँ अब मजाले उक्लिरहेछ। अब हेरौँ एक दुई दिनदेखि के हुने हो साथीहरू हो। कस्तो दामी भइरहेछ, रमाइलो भइरहेछ साथीहरू। हेर्नुहोस् है, हजुरहरूलाई के देखाउनु मेरो गाउँको सानो गाउँको नजारा चाहिँ बिहान बिहानै देखाउनु पर्यो भनेर चाहिँ देखाएको साथीहरू है। आज दिनभरिको भिडियो मेरो के कसो हुन्छ हजुरहरू हेर्दै गर्नुहोला। लु साथीहरू, घाम खतरा छ, खतरा हो। हाम्रो चाहिँ सुँगुर बनाउँदैछ परनिर, हजुरहरूलाई त्यो सुँगुर बनाएको त देखाउनु भएन हो, फोन गर्दा पनि उठाउँदैन। अन्त म चाहिँ कोर्टपट्टि जाँदैछु साथीहरू हो। अब एकछिनमा खानापिना पकाएको छैन आज, सुँगुरको मासु खान्छ अरे हो। अन्त घाम हेर्नुहोस् है साथीहरू, खतरा छ। यहाँ हेर्नुहोस् न घाम चाहिँ एकदम खतरा, फुलहरू पनि सबै मरिसक्यो हो साथीहरू। यता चाहिँ सुँगुर बनाउँदैछ दुई भाइ छ है, बसवाला र एउटा साथी ल्याएर आएको छ। हाम्रो सुँगुर चाहिँ आज बनाउँदैछ साथीहरू। कञ्चनजङ्घा चाहिँ छोपिएछ है अहिले, ए अहिले चाहिँ छोपिएछ कञ्चनजङ्घा, नभए चाहिँ दामी देखिरहेछ साथीहरू। ए अलिअलि देखिरहेछ। आजको घाम पनि खतरै हो साथीहरू। म चाहिँ यहाँ खाना बनाउनु रेडी गर्दैछु। यहाँ प्याज टमाटर काटेर यहाँ अदुवा लसुनको पेस्ट रेडी हो। अन्त यहाँ चाहिँ दाल बसाउनु लागेको, दाल हो। बिस्तारै खानापिना बनाउँछु। यहाँ चाहिँ मासुको लागि हो, यो दालको लागि मैले अलग्गै काटेको छु साथीहरू। हजुरहरू मैले यो चाहिँ देखाएको, अहिले पकाउँदै गरेको है। म यसरी फोन पक्रेर गर्नुपर्छ साथीहरू हो। अन्त सुँगुरको मासु पकाइदिने, अन्त यहाँनिर दाल, यहाँनिर मेरो लागि अर्ग्यानिक साग। साथीहरू म चाहिँ मासु खाँदिनँ नि त, अन्त म चाहिँ साग बनाएर खान्छु साथीहरू हो। यस्तो छ मेरो भिडियो चाहिँ आज। नानीलाई लन्च लानु भ्याउँछ भ्याउँदिनँ, भ्याएन भने चाहिँ भाउजूलाई भन्छु साथीहरू, हेर्दै गर्नुहोस् है। यहाँ चाहिँ सबै रेडी भएको हो नि त मेरो। अब यो दाल बसाउँछु, मासु ल्याउँदैछ, त्यहाँबाट मासु पकाइदिन्छु साथीहरू। आयो अब म चाहिँ यो मासुको लागि तेल हालिरहेछ मेरो यो अर्ग्यानिक कराईमा। सुँगुरको मासु हो। यहाँ मेरो साग पाक्यो हो, यहाँ दाल पनि पाक्यो। अब चाहिँ मासु पकाउँछु, त्यहाँबाट खाना बनाउँछु है साथीहरू। लु अब चाहिँ बसाइसकेर हजुरहरूलाई देखाउने छु। यहाँ तेजपत्ता पनि मैले धोएर रेडी गरेको छु साथीहरू, हेर्दै गर्नुहोस् है। साथीहरू मैले चाहिँ यहाँ प्याज अदुवा लसुन टकटक हालेको छु। अब चाहिँ टमाटर हाल्नुपर्ने छ है साथीहरू। पानी हाल्दै यो अदुवा लसुन चाहिँ पकाउनु पर्छ नि त साथीहरू। आफूले नखाए मजाले पकाइदिनु पर्यो साथीहरू, के गर्नु र है। टमाटर पनि हालिदिन्छु। अब यो टमाटर अलिक हाफ बोइल भएपछि चाहिँ मासु हालिदिन्छु साथीहरू। आफू त खाँदिनँ र पनि मजाले पकाइदिनु पर्यो। लाइट पनि गइरहेको छ साथीहरू, लाइट गयो अहिले भर्खर गयो। म चाहिँ यसरी पकाउँछु साथीहरू, हजुरहरूले कसरी पकाउनुहुन्छ। त्यो साथीहरू मैले चाहिँ हालेर सबै कुरो मसलाहरू नुनहरू सबै हालेँ, सबै नुन मसलाहरू सबै हालिदिएको एकैचोटि बलियो रहेछ नि त साथीहरू। हजुरहरूलाई सुँगुर बनाउँदै गरेको चाहिँ देखाएन है, तर यो मासु पकाएको त देखाइदिएको। तेल बेसी भयो कि हो, बलियो न बलियो छ मासु। यो चाहिँ बनाउनेहरू खान्छ अरे नि त, हामीले डल्लै दिएको कि र पनि खान्छ अरे। यो चाहिँ हाम्रो घरको तर्फबाट चाहिँ दिएको। ल साथीहरू मासुको रेसिपी अब चाहिँ हेर्नुहोस्, हजुरहरूलाई पाकेर देखाउने छु। मेरो चाहिँ यहाँ मासु चाहिँ पाक्यो है, हेर्नुहोस् है, सुँगुरको मासु हो। खाना चाहिँ पकाएको छैन, अझै सकेको छैन, तौलेकै छैन अरे हो। अब तौलिँदै गरेपछि चाहिँ म खाना बसाउँछु। बाहिरको घाम देख्दा चाहिँ म चाहिँ बाहिर निस्किनु मन पनि छैन, खतरा घाम लागिरहेछ साथीहरू। हामीले चाहिँ अहिलेसम्म खाना खाएको छैन। स्कुल चाहिँ भाउजूलाई मोमो भनेको छ, भाउजू स्कुल जानुहुन्छ, भाउजूले लगेर जानुहुन्छ हो। स्कुल जानु नभ्याउने भयो नि त खाना बनाउँदा ओर्दा हो। अहिले चाहिँ कञ्चनजङ्घा पुगेछ है कुहिरोले साथीहरू। घामले चाहिँ मेरो फुल हेर्नुहोस् है, यो एजेलिया चाहिँ यस्तो बनाइराखेको छ। घाम खतरा छ हेर्नुहोस् है, क्या खतरा घाम छ, आकाश निलो। र चाहिँ भात पनि पाक्यो। अब खुवाइ चाहिँ 12 बजी नआगेर मात्रै हो साथीहरू। हजुरहरूलाई खाँदै गरेको चाहिँ देखाउँदिनँ। मेरो भात पनि पाक्यो, तिहुन पनि पाक्यो, दाल पनि पाक्यो, सबै पाक्यो साथीहरू। हजुरहरूलाई खाँदै गरेको चाहिँ देखाउँदिनँ। लु साथीहरू, म चाहिँ सौदाको लागि निस्केको घरबाट। एकछिन खानासाना खाएर सबैलाई दिइसकेर सबै काम ठाम टिमसकेर चाहिँ हिँडेको। घाम चाहिँ अब 12वटा जस्तो लागिरहेको छ साथीहरू। कुन दिन यो घामको चाहिँ निस्किन्छ पानी। म चाहिँ अलिअलि सौदा गरेर आउनु पऱ्यो। बिहान पनि सौदा चाहिँ मेरो हस्बेन्डले ल्याउनु भयो नि त, र पनि अहिले अलिअलि छोडेको सामानहरू चाहिँ म लिनु गएको साथीहरू। के गर्नु हो, नानीको छुट्टी आज हुन्छ, नानीलाई लिनु पनि आउँदैछ अरे, नानीको आगो हो। अन्त घाम चाहिँ खतरा लागिरहेको छ है साथीहरू, खतरा खतरा खतरा। लु म चाहिँ यहाँ माथि आएको, घाम हेर्नुहोस्, डरलाग्दो छ, डरलाग्दो। दिन हेर्नुहोस्, कुहिरो क्या दामी बसेको छ। लु एकैछिन चाहिँ सैलुङ हाट निस्केको। हजुरहरूलाई अब हाटमै गएर चाहिँ अलिअलि भिडियो गर्नेछु। साँपहरू निस्किन्छ यस्तोमा चाहिँ। यताबाट गएको है, हाइवे भएर। आम्मामा घाम खतरा छ साथीहरू। साथीहरू म चाहिँ हाट आइपुगेँ। अब सौदा गरेर चाहिँ जाने साथीहरू। सब्जीहरू छैन, लाँदिनँ सब्जीहरू। हेर्नुहोस् है, दसैँको लास्ट हाट, तर बिचमा लाग्छ होला हाट चाहिँ हो। म चाहिँ यहाँ सौदा गरेर जाने रन्जितको दोकानमा। हेर्नुहोस् है, यता पनि दोकान छ, लुगाहरू पनि आएछ। घाम खतरा छ साथीहरू। यहाँ नयाँ दोकान पनि आएछ, यहाँनिर चाहिँ नयाँ दोकान आएछ है।
2 किलो कहिया छ त 1 किलो 900 ग्राम होई।
साथीहरू म चाहिँ हाटमा सौदा गरेर पनि फर्केको साथीहरू हो। एकदम गरम छ नि त, अब घरमा पनि काम पुरा छ। लु अलिअलि सौदा गरेर चाहिँ हिँडेको साथीहरू। साथीहरू लागेँ यहाँबाट हिँडेँ, सौदा टाप टाप टिप टिप गरेर चाहिँ लागेको। एकदम गर्मी कफेर है साथीहरू। घरमा पनि काम पुरा छ। कसको ढाबा यो?
भाइको फ्यामिली वान भाइको
यहाँ नयाँ ढाबा भएछ साथीहरू। आज चाहिँ म यतातिर पस्दिनँ साथीको दोकानतिर, दैलो बन्द छ।
भित्र त हेरिरहनु।
साथीहरू सैलुङबाट चाहिँ यति छिटो हिँडेँ, पुरा गरम भयो मलाई। वाउ, क्या टाइम देख्यो देख्छ। कता गएको यता गाई त आइसकेछ। लु साथीहरू घर आइपुग्यो है। हजुरहरूलाई घर आएको भिडियोहरू पनि त देखाउनु पऱ्यो नि त हौ। गरम सानो छैन, मधेस लाग्यो हाम्रो कफेरमा पनि हो, खतरा साथीहरू। लु म चाहिँ घर आइपुगेँ फाइनली। सौदा बुढोले ल्याइदिनु हुँदैछ, मैले चाहिँ यहाँ झोला मात्रै बोकेको छु हो। लु फाइनली घर पहुँच गया। घरमा पनि काम भक्कु छ नि त साथीहरू। लु आइपुगेँ साथीहरू। उफ, अनुहार टल्क्यो ल। लु घामले चाहिँ मेरो सागहरू मार्यो। अहिले